नेपाली स्काउटमा भएका विसङ्गति र भ्रष्टाचारको विरुद्धमा चाहिँ यो अभियान अति आवश्यक छ भनेर हामीले यो अभियानलाई चाहिँ सुरुवात।
हाम्रो माग भनेको उहाँलाई छानबिन गर्नुहोस् मात्र हो। उहाँ चाहिँ यो आरोपमा उहाँले गल्ती गर्नुभएको हो होइन, यसको छानबिन हुनु पर्यो र यदि उहाँ दोषी ठहरिनु भयो भने चाहिँ उहाँमाथि चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ।
कर्मचारीसँग लक्षित भएर बसिरहनु भएको छ। एकदमै उहाँको अनुहार देख्ने बित्तिकै उहाँ त एकदमै हर्षित हुनुहुन्छ। के कारणले हो थाहा छैन के, अचम्म के।
मागहरू सबै उहाँसँग उहाँ छानबिन गर्नै चाहनुहुन्न, किन चाहनुहुन्न, त्यसमा केही कुरा लुकेको छ भन्ने चाहिँ हामीलाई आशंका लागेको छ।
नियम विपरीतका कार्यहरू गरी चरम आर्थिक अनियमितता तथा नियम विपरीतका विभिन्न एकल निर्णयहरू समेत गरेको पाइएकोले तपसिलमा उल्लेख गरिएका अनियमित कार्यहरूका सम्बन्धमा यथाशीघ्र आवश्यक छानबिन गरी कारवाहीको लागि विनम्र अनुरोध गर्दछु। तपसिल 1. विश्व स्काउट सम्मेलन इजिप्टमा सहभागी हुँदा गरेको खर्चको विवरण यथार्थ नभएको, आवश्यक सङ्ख्याभन्दा बढी सामग्री खरिद गरेको भनी बिल मात्र पेश गरी भुक्तानी लिएको पाइएको हुँदा त्यस सम्बन्धमा छानबिन गर्नुपर्ने। निर्देशकले कार्यालय प्रमुखको हैसियतमा सवारी साधन सुविधा अन्तर्गत ड्राइभर, मोबिल र इन्धन सुविधा नेपाल स्काउटको विद्यमान ऐन कानुन विपरीत विद्युतीय सवारी साधन प्रयोग गरी मासिक उल्लेखित सुविधा एकमुष्ट रूपमा तलबमा नै थप गरी लिने गरेको हुँदा त्यस सम्बन्धमा छानबिन गरी कारवाही हुनुपर्ने। उहाँको तलब चाहिँ एउटा स्वाभाविकभन्दा अलिक धेरै नै भएको जस्तो पाइएको भन्ने कुराहरू छ। त्यसमा उहाँले ड्राइभर नभए तापनि ड्राइभरको शुल्क उहाँले अतिरिक्त रूपमा छुट्टै लिने र इभी गाडी चलाउँदा चलाउँदै पनि पेट्रोलको पनि उहाँले बिल भुक्तानी गरेर त्यसको पनि रकमहरू लिने त्यो कुराहरू चाहिँ सुन्नमा आएको छ। कार्यालयबाट त्यसरी भुक्तानी भएको भनेर त्यो कुराहरू पनि आएको छ। 2080 फागुन 13 गते बसेको राष्ट्रिय परिषद बैठकमा नेपाली स्काउट नियमावली 2077 संशोधन गर्न 3वटा विषय मात्र राखी छलफल गर्न 3 महले बनाई परिषद सदस्यहरूलाई बाँडी छलफल गरिएकोमा सो विषयभन्दा धेरै विषयहरू समावेश गरी नेपाली स्काउटको नवनियुक्त प्रमुख आयुक्तलाई समेत जानकारी नदिई नेपाल स्काउटका नियमावली 2077 2080 संशोधन गरेको जानकारी नै नगराएको परिषदका मित्रहरूले के भन्नुहुन्छ भन्दा परिषदमा यो कुनै पनि विषयमा छलफल नभए तापनि त्यो विषयमा चाहिँ त्यही बैठकबाट चाहिँ छलफल भएको र त्यो विषय चाहिँ डिसिजनहरू पनि त्यही बेलामा लिएको भन्दै थप्दै उहाँहरूले गर्दै हरेक जुन जुन डिसिजन गर्नुपर्ने नेपाली स्काउटमा अहिले हेर्नुहुन्छ भने भोलि पर्सि पनि अझै एउटा दुईवटा डिसिजन चाहिँ त्यही बैठकबाट अझै पनि जारी हुन सक्ने हामीले चाहिँ आकलन गरेका छौँ। कर्मचारी सेवा नियमावली 2052मा व्यवस्था गरेको कर्मचारी निर्देशकको व्यवस्था राष्ट्रिय परिषदमा छलफल नै नगरी आफ्नो लागि नियमावलीको नियम 31मा लगेर निर्देशकको व्यवस्था थप गरेको, जुन नभएको व्यवस्था पनि थप गरेको भन्ने कुरा छ। 2080 फागुन 13 गते नयाँ कार्यकारी समिति गठन गर्दा राष्ट्रिय परिषदका 5 जना सदस्यहरू सम्मिलित सिफारिस समितिले प्रमुख आयुक्त लगायत अन्य आयुक्तहरूलाई दस्तखत गरी सिफारिस गरेको पत्र बमोजिम प्रमुख आयुक्त लगायतका आयुक्तहरू नियुक्त भएकोमा सो सिफारिस पत्र आफूसँग छैन भनी लुकाएर संस्थाको कार्यालय प्रमुखले गैर जिम्मेवारी कार्य गरेकोले त्यस सम्बन्धमा छानबिन गरी कारवाही हुनुपर्ने। अब अहिले एउटा मिडियाहरूमा पनि एउटा के पत्र आइरहेछ भन्दाखेरि नेपाली स्काउटको प्रमुख आयुक्तलाई चाहिँ गठन गर्ने प्रक्रिया, एउटा नियुक्त गर्ने प्रक्रिया चाहिँ के हुन्छ भने 5 जनाको सिफारिस समिति परिषदबाट गठन गर्ने र त्यो सिफारिस समितिले चाहिँ रिक्वेस्ट गरेपछि त्यो नाम मन्त्रीज्यूमा फरवर्ड गरेपछि मन्त्रीज्यूले चाहिँ त्यसलाई चाहिँ अनुमोदन गर्ने प्रचलन रहन्छ। तर त्यो सिफारिस समिति गठन पनि भएको छ र त्यो व्यक्ति को को हो भन्ने पनि परिचित पनि हुनुहुन्छ, त्यसमा को को सिफारिस समितिमा को को हुनुहुन्छ भन्ने त्यो चिज पनि देखिएको पनि छ। तर त्यो देखिँदा देखिँदा पनि कागजी रूपमा चाहिँ के भनिएको छैन, त्यो पत्र नै छैन, प्रक्रिया मिलेको छैन, सिफारिस समिति गठन भएको पत्र चाहिँ छैन भनेर त्यो हिसाबले पनि योभन्दा अगाडिको प्रमुख आयुक्तको चाहिँ बहाली प्रक्रिया चाहिँ नमिलेको भन्ने कुराहरू पनि आएको छ। तर हामीलाई जानकारी प्राप्त भएअनुसार चाहिँ कार्य समिति गठन भएको थियो र समितिमा को को व्यक्ति थिए भनेर त्यो पहिचानमा पनि छ। र 5 नम्बरमा चाहिँ नेपाली स्काउट राष्ट्रिय कार्यकारी समिति र राष्ट्रिय परिषदमा समेत कुनै छलफल नभएको विषयमा कार्य दलमा प्रतिनिधि तोकिदिने बारेको पत्र प्रमुख आयुक्तलाई समेत जानकारी नदिई युवा तथा खेलकुद मन्त्रालयमा नेपाली स्काउट नियमावली संशोधन मस्यौदा कार्यदल गठन गर्न आफू खुसी प्रतिनिधिहरूको नाम उल्लेख गरी मिति 2081 8/5 चलानी नम्बर 194 मार्फतको प्रेषित गरेको हुँदा संस्थालाई दीर्घकालीन असर पर्ने गरी अनुचित कार्य गरेको हुँदा त्यस सम्बन्धमा छानबिन गर्नुपर्ने। मिति 2081 10/4 देखि हालसम्म लामो समय बिदा स्वीकृति नगरे कार्यालयमा अनुपस्थित भएको र बिदा स्वीकृति नै नभएको अवस्थामा कनिष्ठ कर्मचारीलाई नियम विपरीत निमित्त दिएको हुँदा त्यस सम्बन्धमा छानबिन गर्नुपर्ने।
उहाँको बिदामा पनि प्रमुख आयुक्तज्यूले पनि, पहिलाको प्रमुख आयुक्तज्यूहरूले पनि बोल्नु भएको थियो। उहाँले बिदा बस्दाखेरि जानकारी जुन एउटा बिदा स्वीकृत गराउनु पर्ने त्यो नगराएको र त्यस विषयमा त हामीले राष्ट्रिय न्युजहरूमा, राष्ट्रिय मिडियाहरूमा पनि त्यो कुराहरू आवाज उठ्दाखेरि मन्त्रीज्यूले नै उहाँले मलाई पनि जानकारी गराउनु भएको थियो भन्ने जस्तो शब्द बोल्नु भएको थियो। तर जहाँसम्म लाग्छ एउटा हाइरार्की चाहिँ मेन्टेन हुनुपर्ने थियो, त्यो मेन्टेन नभएको चाहिँ मन्त्रीज्यूले पनि स्वीकार्नु भएको जस्तो हामीले महसुस गरेका छौँ। कार्यालयको प्रमुख जस्तो जिम्मेवारी कर्मचारीले गत मिति 2081 श्रावण महिनामा विदेश जाँदा पनि बिदा स्वीकृति नलिई अनुशासनहीन कार्य गरेको हुँदा त्यस सम्बन्धमा सत्य तथ्य छानबिन हुनुपर्ने। निर्देशकले कार्यालयभन्दा बाहिर विभिन्न स्टार होटलहरू तथा रेस्टुरेन्टहरूमा गई आफू र कार्यालयसँग असम्बन्धित व्यक्तिहरूसँग बसी खाने गरेको र त्यसको बिलहरू कार्यालयमा पेश गरी सचिवालयको कर्मचारी मार्फत सोध भर्ना लिने गरेका हुँदा त्यस सम्बन्धमा छानबिन गरी सोध भर्ना उपर गर्नुपर्ने। संस्थाको खरिद बिक्रीको कार्य गर्दा अनुचित लाभ लिने गरी नातागोता आफन्तको कम्पनी तथा फर्मलाई संस्थाको काम दिई सो मार्फत बिल भुक्तानी गरी संस्थालाई हानि नोक्सानी गरी भ्रष्टाचारजन्य कार्य गरेको हुँदा सो सम्बन्धमा समेत छानबिन गरी कारवाही गर्नुपर्ने। विगतका वर्षहरूमा नेपाली स्काउटको तालिम तथा कार्यक्रमहरू आफ्नै भवन तथा स्थानहरूमा सञ्चालन गर्दै आएकोमा हाल आएर नेपाली स्काउटको सिद्धान्त विपरीत हरेक कार्यक्रमहरू क्रियाकलापहरू सञ्चालन गर्दा आफ्नै तालिम केन्द्र भवनहरू सञ्चालन नगरी मितव्ययिता नअपनाई 5 तारे होटलहरूमा सञ्चालन गरी अनावश्यक खर्च गरेर नेपाली स्काउटलाई आर्थिक व्ययभार थप गरेको हो। यस्ता विभिन्न कुराहरू छन्। यो त केही उठेका मागहरू मात्र भयो। अब पत्रकार मित्रहरू, हजुरहरूले गएर यदि एक घन्टा मात्र नेपाली स्काउटमा गएर संवाद गर्नुभयो, यो आर्थिक हिनामिनाको यस्तो यस्तो कुरा आएको छ नि, यो के हो भनेर भन्नुभयो भने हजुरहरूले नै छर्लङ्ग हुनुहुन्छ के हो कस्तो हो भनेर। किनभने मैले यहाँ देखेका पत्रकार मित्रहरू धेरै अगाडिदेखि चिनेका पत्रकार मित्रहरू हुनुहुन्छ। हजुरहरूको कति छ क्षमता र कतिको सक्षम हुनुहुन्छ भनेर मैले बुझेको छु। हजुरहरूले एक घन्टा दुई घन्टा मात्र उहाँहरूसँग गफ गर्दाखेरि को साँचो हो, को झुटो हो, को गलत हो त्यो थाहा पाइहाल्नुहुन्छ कि हजुरहरूले, त्यसमा कुनै पनि विमति नै छैन। त्यहाँबाट फेरि अहिले हाम्रो माग के छ भन्दाखेरि हामीले कसैलाई पनि हामीले यो चाहिँ एउटा आरोप पत्र हो, यस विषयमा छानबिन गर्नु पर्यो भनेर यो आएको हो र यो मागमा चाहिँ छानबिन चाहिँ किन नभएको? हाम्रो प्रश्न चाहिँ यो जुन आरोपहरू लागिएको छ उहाँमा, यो हामीले पनि लगाएको होइन, यो एउटा सामान्य स्काउटरले लगाएको माग सम्बन्धी सुनवाई किन हुँदैन र छानबिन किन हुँदैन भनेर हाम्रो प्रश्न त्यति मात्र रहेको थियो मन्त्रीज्यूसँग पनि। यसमा चाहिँ खालि हाम्रो माग, हामीले अहिले उहाँलाई चाहिँ उहाँ भ्रष्टाचारी हो अथवा उहाँले चाहिँ सबै गर्नु भएको छ भनेर हामीले प्रमाणित भइसकेको छ, कारवाही गर्नुपर्छ भनेर हामीले भनेका छैनौँ कि हाम्रो माग भनेको उहाँलाई छानबिन गर्नुहोस् मात्र हो। उहाँ चाहिँ यो आरोपमा उहाँले गल्ती गर्नुभएको हो होइन, यसको छानबिन हुनु पर्यो र यदि उहाँ दोषी ठहरिनु भयो भने चाहिँ उहाँमाथि चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। हाम्रो यति सामान्य माग छ, त्यस्तो ठुलो केही पनि छैन हाम्रो। हो, यसमा चाहिँ सुनवाई हुनु पर्यो भन्ने नै हाम्रो छ। नै छ, once a scout always scout. एकचोटि कोही स्काउट हुन्छ भने ऊ सधैँभरि स्काउट नै हुन्छ। जसरी एउटा शिक्षा, जुन शिक्षा हामीले प्राप्त गर्छौँ, नर्सरी क्लासमा पढेको हामीले ABCD हामी मरुन्जेलसम्म पनि हाम्रोबाट कसैले छिन्न नसके जस्तो गरेर स्काउटमा प्राप्त गर्ने शिक्षा पनि त्यही नै हो। एउटा बालकदेखि लिएर वृद्धसम्मलाई स्काउटले चाहिँ शिक्षा दिने गर्छ, त्यही शिक्षा नै हामी लिनलाई अगाडि सर्ने हो। र हामीले स्काउटलाई चाहिँ सधैँभरि एउटा मन्दिर जस्तो प्रार्थना गर्ने स्थान, पुज्ने स्थानको रूपमा हामीले चाहिँ मानेका थियौँ। र स्काउटलाई चाहिँ हामीले सधैँभरि स्काउटमा चाहिँ स्वच्छ काम मात्र हुनुपर्छ, राम्रो काम मात्र हुनुपर्छ भन्ने हाम्रो चाहिँ सधैँभरि धारणा त्यही नै रहन्थ्यो। र हामीले अन्य हामीभन्दा तलका भाइ बहिनीहरू, बालबच्चाहरूलाई पनि हामीले त्यही नै सिकाउने गरेका थियौँ। तर पछिल्ला दिनहरूमा चाहिँ स्काउटमा यस्तो अवस्था आयो कि स्काउटको कार्यालयमा भएका व्यक्तिहरूले यस्तो यस्तो कार्यक्रमहरू गर्न थाले कि जसले गर्दा चाहिँ स्काउट बदनाम हुने, स्काउटमा विभिन्न आरोप प्रत्यारोप हुने, राजनीति धेरै हुने, त्यस्ता कुराहरू चाहिँ धेरै हुने कारणले गर्दाखेरि अब चाहिँ हामी पुराना स्काउटहरू जो अन्य सेक्टरहरूमा आबद्ध छौँ उहाँहरू चाहिँ अब हामी चाहिँ एकजुट हुनुपर्छ र हामीले चाहिँ यो जे विसङ्गति भएका छ त्यो विसङ्गतिको चाहिँ हामीले विरोध गर्नुपर्छ, त्यसको आवाज उठाउनुपर्छ भनेर चाहिँ हामी एकताबद्ध भएर हामी साथीभाइहरू जुट्दैछौँ र त्यो हामी जुट्ने क्रम चाहिँ अहिले बढ्दै गइरहेको छ र हामीलाई पुरानो स्काउटहरू, अग्रज स्काउटहरूको पनि हामीलाई साथ र सहयोग हामीलाई चाहिँ बढी नै रहेको छ। त्यसैका क्रममा चाहिँ हामीले चाहिँ आज हामी नेपाल स्काउट शुद्धिकरण अभियानको तर्फबाट चाहिँ अब हामीले चाहिँ आन्दोलन के के आन्दोलन गर्ने भन्ने त्यो कार्यक्रम घोषणा गर्ने सभामा चाहिँ यहाँहरू समस्त पत्रकार मित्रहरू उपस्थित हुनुहुन्छ। यहाँहरूको उपस्थितिको लागि म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सानो नोटिसमा पनि हजुरहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यो म अलिकति पृष्ठभूमि बाँध्न चाहेँ।
मलाई माफ गर्नुहोला, हजुरहरू धेरै व्यस्त हुनुहुन्छ, मलाई थाहा छ। नेपाल स्काउटमा आजको दिन आउनुभन्दा अगाडि हामीले हाम्रा प्रमुख स्काउट माननीय खेलकुद मन्त्रीज्यूलाई हामीले बारम्बार हामीले पटक पटक उहाँलाई भेट गरेर उहाँहरूसँग हामीले आग्रह गऱ्यौँ। उहाँलाई चाहिँ हामीले यो हामी बाहिर जाँदैनौँ, हामीलाई बाहिर जाने अवस्था सृजना नगरिदिनुहोस्, हामीलाई चाहिँ तपाईँले नै एउटा गार्जियनसिप निभाएर चाहिँ हाम्रोमा जे विसङ्गति छ त्यसलाई चाहिँ निर्मूल गरिदिनु पर्यो, हजुरले हाम्रो मागहरू चाहिँ सुनवाई गरिदिनु पर्यो भन्ने कुरा छ। हाम्रो खासै धेरै माग छैन, हाम्रो एकदम सामान्य माग छ। हजुरहरूले पनि त्यो माग सुन्नुभयो भने यति जाबो कुरा पनि किन नगरेको होला भनेर नै भन्नुहुन्छ। अहिले हाम्रो संयोगज्यू, हाम्रो यो नेपाल स्काउट शुद्धिकरण अभियानका संयोजकज्यू आदरणीय देवदूत अधिकारी सरले त्यो मागहरू राख्नुहुनेछ। त्यो धेरै नै सिम्पल छ, त्यो मागहरू त्यो विषयमा राख्नुहुन्छ। त्यो कुराहरू उहाँले नराखेपछि हामीले उहाँलाई 7 दिने अल्टिमेटम दिएर ज्ञापन पत्र बुझायौँ, प्रधानमन्त्री कार्यालयमा पनि हामीले त्यसको पदार्थ बुझायौँ र उहाँलाई चाहिँ हामीले समय दिएर चाहिँ हामीले उहाँलाई के जानकारी गरायौँ भन्दा हजुरले चाहिँ यो चिज हाम्रो समाधान हजुरबाट गर्न सक्नुहुन्छ, यो हजुर सक्षम पनि हुनुहुन्छ यसमा भन्दाखेरि उहाँले हाम्रो कुरा सुन्नु भएन र अब हामी बाध्य भएर अब यदि हाम्रो अभिभावकले नै हाम्रो कुरा नसुनेपछि हामी विद्रोह गर्न हामी बाध्य भएका नै छौँ। किनभने अन्याय गर्नुभन्दा अन्याय सहनु चाहिँ अझ ठुलो पाप हो भनेर नै हामीले बुझेका छौँ र स्काउटले पनि हामीले त्यही कुरा नै सिकाएको छ। यदि अब हामी एउटा लिडर भनेर हामी अगाडि सरिरहेछौँ, हामी नै तपाईँको अन्यायको विरुद्धमा नबोल्ने, आवाज नउठाउने हो भने भोलि अरूले त के बोल्छ र के सिक्छ र भनेर नै हामी अहिले देख्न सक्नुहुन्छ। सबैजनाको पाको उमेरका गुरुहरू सबैजना आफ्नो व्यस्तताका बावजुद पनि अहिले तपाईँको अन्य कार्यक्रम गर्नुपर्ने बेलामा ल स्काउटको लागि हामी बोल्नुपर्छ भनेर उहाँहरू सबै उभिनु भएको छ। यो त हाम्रो केही पात्र मात्र हुनुहुन्छ। आज हामीले यहाँ धेरैजना हामी भेला नहुने, सीमित रूपमा हामीले चाहिँ विभिन्न सङ्घ संस्थाबाट विभिन्न क्र्यूहरू, हाम्रो स्काउटमा चाहिँ तपाईँको युनिटहरू हुन्छ, क्र्यूहरू हुन्छ। एउटा क्र्यूमा तपाईँको 30 देखि 60 जनाको बच्चाहरूको एउटा समूह हुन्छ। त्यो समूहहरूमा आबद्ध भएका केही गुरुहरू मात्र यहाँ आउनु भएको छ। भोलिको दिनमा भोलि चाहिँ हामीले भोलि र हाम्रो आन्दोलनका कार्यक्रममा ती बच्चाहरू जुन हाम्रो युथ हुनुहुन्छ, 18 वर्षभन्दा माथिका युथहरू हुनुहुन्छ, उहाँहरू चाहिँ लैनचौरमा उपस्थित भएर नै उहाँले चाहिँ यो अन्यायका विरुद्धमा उहाँले चाहिँ आवाज उठाउनुहुनेछ र त्यो भिड पनि देख्नुहुनेछ।
नेपाली स्काउट शुद्धिकरण अभियानको आवश्यक किन पर्यो भन्दाखेरि चाहिँ नेपाली स्काउटमा भएका विसङ्गति र भ्रष्टाचारको विरुद्धमा चाहिँ यो अभियान अति आवश्यक छ भनेर हामीले यो अभियानलाई चाहिँ सुरुवात गरेका छौँ। किनभनेदेखि योभन्दा अगाडि पनि नेपाली स्काउटमा यस्तै विविध कारणले गर्दाखेरि, विविध उसले गर्दाखेरि चाहिँ नि नेपाली स्काउट शुद्धिकरण अभियान जस्तै गरेर चाहिँ नेपाल स्काउट प्रगतिशील सङ्घर्ष समितिको पनि गठन भएको थियो र त्यही प्रगतिशील सङ्घर्ष समितिले नै अहिले आएर नेपाली स्काउट शुद्धिकरण अभियानलाई चाहिँ एउटा साथ र सहयोग दिएको हुनाले चाहिँ नि हामीले चाहिँ यो अभियानलाई अब तीव्रताका साथ अगाडि बढाउनुपर्छ भन्ने हामीलाई लागेर चाहिँ हामी यो अभियान अगाडि बढाउँदैछौँ। खास किन त भन्दाखेरि नेपाली स्काउटमा भएको अहिले नेपाली स्काउट 77 जिल्लामै सञ्चालन छ, यो 7वटा प्रदेशहरूमा नै सञ्चालन छ, यो राष्ट्रिय प्रधान कार्यालयबाट यो सञ्चालन हुन्छ। तर त्यही सञ्चालन हुने राष्ट्रिय प्रधान कार्यालयबाट चाहिँ नि नेपाली स्काउट त्यहाँ बसेका केही कर्मचारीहरूले नेपाली स्काउटमा चाहिँ नि व्यापक भ्रष्टाचार, अनिखेर भ्रष्टाचारका साथसाथै त्यहाँ भएका कर्मचारीहरूमाथि पनि हामीले यहाँ लेखेरै राखेका छौँ, 10वटा मागहरू राखेका छौँ। कर्मचारीहरूमाथि पनि आफू मनमानी ढङ्गले निर्देशकलाई चाहेको खण्डमा उहाँलाई पाएक पर्ने चिजहरू छ भने मात्रै उहाँलाई चाहिँ कर्मचारीहरूलाई नजिक राख्ने र उहाँलाई पाएक नपर्ने कर्मचारीहरूलाई चाहिँ उहाँले निलम्बन शुद्ध गरिदिने चाहिँ नि क्रियाकलापहरू व्यापक भएका छ। र साथसाथै अनियमितताका कुराहरू गर्दाखेरि 10वटा यहाँ हामीले इस्युहरू उठाएको छौँ। यो 10वटा इस्यु नै हामीले उठाउँदाखेरि चाहिँ नि यो इस्युको लागि हामीले राष्ट्रिय सतर्कता केन्द्रमा सुद्धा हामीले यसलाई चाहिँ नि हामीले दर्ता गरेका छौँ र साथसाथै चाहिँ नि हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सुद्धा त्यो उजुरी हामीले दिएका छौँ र हामीले चाहिँ चाँडोभन्दा चाँडो यो विषयहरूमा चाहिँ छानबिन होस् भन्ने चाहिँ हामीलाई लागेको छ। र साथसाथै अब यो नेपाली स्काउट सुध्रेला जस्तो चाहिँ हामीलाई लागेन। किन त लागेन भने एउटा कर्मचारीले, जम्मा एउटा कर्मचारीले गर्दाखेरि मात्रै आजको दिनसम्म नेपाली स्काउट यसरी आइरहेको छ। लगभग 6 वर्षदेखि, लगभग 6 वर्षको अवधिमा सिर्फ एउटा कर्मचारीले मात्रै नेपाली स्काउट चलाइरहेको जस्तो देखिएको छ खास। किनभनेदेखि योभन्दा अगाडि पनि तदर्थ समितिहरू बने, तदर्थ समितिहरू बन्दा बन्दै पनि के देखियो त भन्दा त्यही एउटा कर्मचारीले जो निर्देशक भएर अहिले बसिरहनु भएको छ उहाँले नै के गरेछ, प्रमुख स्काउटहरूलाई शुद्ध सञ्चालन गर्ने, प्रमुख स्काउटहरूले शुद्ध आफ्नो विवेक र आफ्नो ऊबाट चाहिँ सञ्चालन गर्न नसक्ने, नेपाली स्काउट सञ्चालन गर्न नसक्ने।
कर्मचारीले नै उहाँहरूले चाहिँ घुमाइदिइरहने र घुमाउनुको कारण के के छ त भन्दाखेरि व्यक्तिगत स्वार्थहरू छ देश विदेश भ्रमणको लागि। अब नेपाली स्काउट कस्तो संस्था छ भनेदेखि विश्वव्यापी संस्था हो यो लगभग। अब यसमा त कस्तो आउँछ भनेदेखि लगभग 200 लगभग राष्ट्रहरू छन् नेपाली स्काउट, 200 बेसी राष्ट्र, 200 बेसी राष्ट्रहरूमा नेपाली स्काउटमा हेर्नुहुन्छ भने त धेरै पत्राचारहरू आउँछ। जस्तो हाम्रो यो वर्कसपहरू हुन्छ, स्काउटको वर्कसप, ज्याम्बोरीहरू हुन्छ, विभिन्न कार्यक्रमहरू हुन्छ। त्यस्तो कार्यक्रमको लागि चाहिँ नेपाली स्काउटमा चाहिँ पत्राचार भएर आउँछ। सानोभन्दा सानो कार्यक्रममा पनि उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि केही व्यक्तिहरूलाई जस्तो मन्त्रालयलाई प्रभाव पार्न पर्यो भने मन्त्रालयको केही कर्मचारीहरूलाई चाहिँ विदेश उडाइदिने, अनि केही स्काउटहरूले प्रभावित पार्न पर्यो भनेदेखि केही आफ्नै आसेपासे अगाडिका स्काउटहरूलाई चाहिँ विदेश भ्रमण गर्दा दिन्छ। सम्पूर्ण नेपाली स्काउटको खर्चबाट चाहिँ नि उहाँहरूले चाहिँ पठाइदिएर चाहिँ उहाँ चाहिँ नेपाली स्काउटमा चाहिँ जहिले नै स्वार्थ लिएर बसिरहने, जो प्रमुख आयुक्त आए पनि। योभन्दा अगाडि त्यसपछिको अहिले भर्खरै निर्वाचित भएर जो प्रमुख आयुक्त आउनुभएको थियो उहाँसँग पनि केही दिन केही महिना चाहिँ उहाँको साँठगाँठ नजिकै भयो, राम्रै तरिकाले उहाँहरू बिचमा के भयो त भन्दाखेरि उहाँ प्रमुख आयुक्तले चाहिँ नि उहाँ चाहिँ एउटा सरकारी कर्मचारी भए हुनाले, पहिला सरकारी कर्मचारी भए हुनाले चाहिँ उहाँ चाहिँ नि आर्थिकमा चाहिँ नि अलिकति राष्ट्र ब्याङ्ककै कर्मचारी जस्तो भए हुना आर्थिकमा उहाँ चाहिँ नि अलिकति आर्थिकलाई सुधार गर्नुपर्छ भन्ने बाटाहरूमा लाग्नु भएको हुनाले चाहिँ उहाँले चाहिँ नि के गर्नुभयो त यो आर्थिक मामलामा चाहिँ अलिकति हस्तक्षेप गरिसकेपछि उहाँहरू बिचमा चाहिँ नि द्वन्द्व भयो। द्वन्द्व भइसकेपछि उहाँ के गर्न लाग्नुभयो भने एउटा कर्मचारी के गर्न लाग्नुभयो भनेदेखि प्रमुख आयुक्तलाई चाहिँ निलम्बन गर्नेतिर लाग्नुभयो, जो निर्वाचित भएर आएको छ 4 वर्षको लागि भनेर निर्वाचित भएर आएको प्रमुख आयुक्तलाई सुद्धा उहाँले यसरी खेल्नुभयो कि मन्त्रीलाई प्रभावमा पारे। अहिलेको युवा तथा खेलकुद मन्त्रीलाई के प्रभावमा पार्नुभयो त्यो थाहा छैन। निर्वाचित भएको पदाधिकारीलाई सुद्धा अहिलेको युवा तथा खेलकुद मन्त्रीले हटाइदिनु, अहिले यो मुद्दामा छ, नेपाली स्काउटको मुद्दामा छ। भनेपछि यसरी नेपाली स्काउटले यसरी झन् खाडलमा हालिरहनु भएको छ एउटा व्यक्तिले, एउटा निर्देशकले, म नाम लिन चाहदिनँ, उहाँ डाइरेक्टर पनि हुनुहुन्छ, उहाँले नेपाली स्काउटलाई 77 जिल्लामै 7वटा प्रदेशमै र हाम्रो युनिट हुन्छ, हाम्रो ट्रुप भन्छौँ हामी, अनि योभन्दा सिनियरलाई चाहिँ नि क्र्यू भन्छौँ। क्र्यूहरूमा शुद्ध उहाँले चाहिँ नि क्र्यू, जुन क्र्यू नेपाली स्काउटमा काठमाडौँ, ललितपुर, भक्तपुरमा जसले एक्टिभिटिजहरू गरेर जो चाहिँ नि एकदमै राम्रा राम्रा एक्टिभिटी त्यस्ता क्र्यूहरूलाई चाहिँ नि नलिएर उहाँको अगाडि पछाडि हिँड्ने क्र्यूहरूका केही रोभर रेन्जर भन्छ स्काउटहरूलाई चाहिँ उहाँले लिएर चाहिँ पोर्चुगल जस्तो देशहरू पठाउने, विभिन्न देश विदेशहरूको भ्रमणहरू गराउने, त्यस्ता प्रवृत्तिहरूको विरुद्धमा चाहिँ हामी लागिरहेछौँ। र नेपाली स्काउट हामीले किन लागिरहेछौँ त भन्दाखेरि लगभग लगभग हामीले यहाँ अब यो ज्ञापन पत्र हामीले योभन्दा अगाडि ज्ञापन पत्र हामीले प्रमुख स्काउट युवा तथा खेलकुद मन्त्रीलाई मन्त्रालयमै गएर उहाँकै अगाडि वाचन गरेर हामीले दिएका थियौँ। हामीले जम्मा हाम्रो माग शुद्धिकरण अभियानको माग भने जम्मा 4वटा मात्रै माग छ। हामीले यो 4वटा माग उहाँहरूको अगाडि गएर हामीले मन्त्री स्वयं मन्त्रीज्यूकै अगाडि गएर गर्दाखेरि हामीले 7 दिनको समय दिएका थियौँ। त्यो 7 दिनको समयमा चाहिँ उहाँले हाम्रो माग पुरा गर्नु भयो। किनभनेदेखि हाम्रो माग पुरा गर्नै हुन्न उहाँले, किनभने उहाँ त त्यो एउटा कर्मचारीसँग लठित भएर बसिरहनु भएको छ। एकदमै उहाँको अनुहार देख्ने बित्तिकै उहाँ त एकदमै हर्षित हुनुहुन्छ, के कारणले हो थाहा छैन के, अचम्म के। जब उहाँलाई देख्नुहुन्छ मन्त्रीज्यू दङ्ग पर्नुहुन्छ। अब हामी जस्तो मान्छेलाई चाहिँ मन्त्रीज्यूले एक दिन बोलाएर चाहिँ स्काउटमा के भएको छ भनेर आजको दिनसम्म सोध्नु हुँदैन। ल हामीलाई त सोध्नु भएन, हामीभन्दा अग्रज हुनुहुन्छ, हिजोको दिनमा हेर्नुहुन्छ भने हामीभन्दा कैयौँ अग्रज हुनुहुन्छ, जो आजभन्दा 40-50 वर्ष अगाडिदेखि स्काउट गरिरहनु भएको छ। जुन योभन्दा अगाडिका प्रमुख आयुक्तहरू रिटायर भइसकेका पूर्व प्रमुख आयुक्तहरू हुनुहुन्छ, उहाँहरू अहिलेसम्म 4-5 जना प्रमुख आयुक्त हुनुहुन्छ। 4-5 जना प्रमुख आयुक्तलाई शुद्ध उहाँले अहिलेसम्म बोलेर नेपाली स्काउटको बारेमा के भइरहेछ कसो भइरहेछ भनेर उहाँले एकजना पूर्व प्रमुख आयुक्तलाई शुद्ध मन्त्रीज्यूले बोलाएर नेपाली स्काउटमा के भइरहेछ कस्तो भइरहेछ भनेर उहाँले सोध्नु भएन। सिर्फ एउटा कर्मचारीको स्वार्थको लागि, मन्त्रीज्यूले एउटा कर्मचारीको स्वार्थको लागि नेपाली स्काउटलाई अहिले तहस नहस बनाइदिनु भएको छ, व्यापक राजनीतिकरण गर्नुभएको छ उहाँले। अब उहाँले गर्दै नहुने काम, ऐन नियमले नदिएको काम पनि अहिले उहाँलाई निर्वाचित भएको पदाधिकारीलाई हटाएर मन्त्रीज्यूले आफ्नो स्कुलमा पढाउने स्काउट मास्टर हामीले सुन्न आएको छ, उहाँको स्कुलमा पढाउने स्काउट मास्टरलाई ल्याएर नेपाली स्काउटको प्रमुख बनाएर अहिले राख्नु भएको छ। अब यो कतिसम्म अब यो जायज हो, कतिसम्म के हो यो? अब ऐन नियममै नभएका कुराहरू। अब अभिभावक जस्तोले संस्थालाई एउटा व्यक्तिलाई हेरेर बनाउँदाखेरि चाहिँ हामी जस्तो स्काउटिङ गरेर हामी जस्तो ल 20औं 30औं वर्ष स्काउट गरेर बसिरहेछौँ हामी पनि। म पनि योभन्दा अगाडि तदर्थ समितिकै सदस्य थिएँ। हाम्रो कार्यकालमा जे जस्तो पनि हामीले एउटा ज्याम्बोरी जस्तो गरेका थियौँ छोटो अवधिमा पनि। हामीलाई पनि एक वर्षको लागि दिएको थियो। कमसेकम हामीलाई नै मुद्दा मामला इत्यादि हुँदाखेरि हामीले जम्मा 4-5 महिना मात्रै संस्था चलाउन पायौँ। त्यो 4-5 महिनाको अवधिमा हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय तालिम केन्द्र ककनीमा हामीले ज्याम्बोरीसित गऱ्यौँ। भनेपछि अब यहाँ त स्काउटलाई कार्यक्रम भन्ने नै छैन। यहाँ व्यापक अनियमितता छ। जस्तो यो दसवटा मागहरू अहिले हेर्नुहुन्छ भनेदेखि यो 10वटा माग हेर्नुहुन्छ, यो 10वटा मागलाई अहिले हामीले यो छानबिन मात्रै गर भनेर हामीले आवाज उठाइरहेको छौँ। 10वटा मागको यो जुन निर्देशकमाथि लागेको 10वटा मागको यो छानबिन हुनु पऱ्यो मात्रै भनेको छ। यदि यो छानबिन हुँदाखेरि छानबिनको अवधिभरि उहाँलाई चाहिँ निलम्बनमा राखेर यदि यो छानबिन भएर उहाँ दोषी ठहर्नुभयो भने उहाँलाई त्यहाँबाट निलम्बन गर्नु पर्यो। यदि ऊ छानबिन गरेर उहाँ दोषी हुनुहुन्न भने उहाँलाई चाहिँ त्यही पदमा राख्नु पर्यो भनेर मात्रै हामीले यो आवाज उठाइरहेछौँ। कुनै व्यक्ति कुनै उसलाई चाहिँ हामीले आरोप लगाएको छैन। हामीले यो छानबिन गर्नु पर्यो भनेर मन्त्रीलाई शुद्ध गएर चाहिँ हामीले भनिरहेछौँ। अब उहाँ यो छानबिनको कुरा हाम्रो अगाडि गर्नै चाहनुहुन्न। अब हाम्रो अभिभावक को त भन्दाखेरि मन्त्रीज्यू हुनुहुन्छ, युवा तथा खेलकुद मन्त्री प्रमुख स्काउट हुनुहुन्छ उहाँ। उहाँले हाम्रो मागै सुन्नु हुँदैन। अब हामी कहाँ जाने त भन्दाखेरि पटक पटक हामीले यो माग राख्दाखेरि यो सुनवाई नभएपछि हामी कहाँ जाने त भन्दाखेरि हाम्रो यो आन्दोलनभन्दा अरू हामीले विकल्पै रोज्न सकेनौँ। अब यो आन्दोलनभन्दा अरू विकल्पै छैन भनेर हामीले यो माग राखेको छौँ र यो मागको साथसाथै हामीले अब आज पत्रकार सम्मेलन गरेर तपाईँहरूको अगाडि हामीले यो मागहरू सम्पूर्ण राखेको छौँ। यदि यो अवस्थासम्म पनि अझै पनि अब मन्त्रीज्यूले र अझै पनि नेपाली स्काउटले हाम्रो मागहरू सुनेर हामीलाई बोलाएर राखेर के कस्तो छ भनेर सोच्यो भनेदेखि हामी अहिले वार्ता गर्न तयार छौँ। स्काउटको राम्रोको लागि, विकासको लागि, उन्नतिको लागि हामी राम्रो छ। यदि हामीलाई यो मागलाई नै अझै अवहेलना गरेर गएपछि हामी भोलि 1 घन्टा लगभग नेपाली स्काउटमा आफ्नो ब्यानरहरू बोकेर 10वटा बुँदाहरूको ब्यानरदेखि लिएर यो सम्पूर्ण राखेर चाहिँ 1 घन्टा मौन धारण गरेर चाहिँ हामी बस्छौँ। 1 घन्टा आधा घन्टा जति हामी बस्छौँ। यदि त्यसलाई नै उहाँहरूले चाहिँ कमजोर ठान्नुभयो भनेदेखि चाहिँ फागुन 1 गतेबाट चाहिँ हामी रिले अनसनमा जान्छौँ र रिले अनसनलाई नै उहाँहरूले गयो भने हामी आमरण अनसनमै जान्छौँ। किन भन्दा योभन्दा अगाडि पनि आमरण अनसन गरेरै बनेको हो यो कमिटी बनेको। योभन्दा अगाडि पनि आमरण अनसनबाटै नै यो प्रगतिशील सङ्घर्ष समितिका गुणराज प्याकुरेलज्यू आमरण अनसन बसेर यो परिवर्तनमा यत्रो यो परिवर्तन हुनलाई उहाँको योगदान छ। हामी पनि यो विकल्पै छैन, हामी सकेसम्म यो गर्नु हुँदैन, स्काउटले यो गर्नु हुँदैन भनेर हामी लागिरह। हिजोको दिनमा पनि हामीले यो गर्नु हुँदैन, यस्ता आमरण अनसनहरू यस्तो बन्द हडतालहरू गर्नु हुँदैन स्काउटमा भनेर हामीले आवाज उठाइरह। तर के हो, बाध्यता भयो नेपाली स्काउटले अब हेरिरहन सक्ने समस्या छैन। अब निर्देशकको बारेमा तपाईँहरूले यो ज्ञापन पत्र पनि पढ्नु भइसक्यो, कस्ता कस्ता आरोपहरू लाग्छ उहाँमाथि, उहाँले खण्डन गर्न सक्नु पर्यो। मन्त्रीज्यूले नि बचाइरहन भएन, एउटा व्यक्तिलाई गर्दाखेरि यत्रो ठुलो संस्थालाई चाहिँ नि कति घाटा परिरहेछ भने युवा तथा खेलकुद मन्त्रीज्यूले पनि यसलाई पुनर्विचार गर्नु पर्यो। एउटा व्यक्तिले नेपाली स्काउटलाई यो अवस्थासम्म ल्याइरहेछ भनेदेखि व्यक्ति हेर्ने कि संस्था हेर्ने, अन्तर्राष्ट्रिय संस्था हो यो। एउटा मन्त्रीज्यूको आफ्नो नजिकको मान्छे, आफ्नो पाइक परेको मान्छे पऱ्यो भने मात्र मन्त्रीज्यू विवादै विवादमा हुनुहुन्छ। योभन्दा अगाडि पनि श्री 5को सरकार लेखाएकोमा विवाद हुनुभयो, योभन्दा पछि पनि विवाद के हुनुभयो भनेदेखि कर्मचारी राखेकोमा विवाद हुनुभयो, योभन्दा नि पछाडि के विवादमा हुनुभयो, रामप्रसादको अनुहार हेरेर टुलुल्ल दङ्ग पर्ने विवादमा हुनुभयो। अब यो विवादबाट चाहिँ उहाँ चाहिँ मुक्त हुनु पर्यो भने चाहिँ हाम्रो यो अभियान एकदमै जारी छ।
यो छानबिन समिति, सरी, छानबिन कसले कसलाई भन्ने कुरामा हजुरहरूले ज्ञापन पत्र पढ्नुभयो भने यो छानबिनको यो चाहिँ नेपाल स्काउटको राष्ट्रिय प्रधान कार्यालयलाई केही व्यक्तिहरूले दिएको फोटो हामीले फेसबुकमा फेला पारेको हो। यो मागहरू नितान्त हाम्रो माग होइन भनेको यो शुद्धिकरण अभियानको माग होइन। शुद्धिकरण अभियानको चारवटा मात्रै माग छ, त्यो भनेको छानबिनसँग सम्बन्धित कुरा हो र यो माग चाहिँ नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयमा दर्ता भएको छ। त्यसअनुसारले नेपाल स्काउटको तत्कालीन प्रमुख आयुक्तले रामप्रसाद भट्टराईलाई उहाँको आफ्नो अधिकार जुन नियमावलीमा व्यवस्था गरिएको अधिकार छ त्यो अधिकार प्रयोग गरेर 3 महिनालाई निलम्बनमा पनि राख्नु भएको थियो। तर वास्तवमा भन्नुपर्दाखेरि यो द्वन्द्व चाहिँ नेपाल स्काउट र प्रमुख स्काउट बिचको हो जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। किनभने तपाईँले मिडिया फलो गर्नु भएको छ भने हिमालयन टेलिभिजनबाट प्रसारण भएको एउटा कार्यक्रम, राजेन्द्र सरको कार्यक्रम हो जस्तो लाग्छ, त्यसमा उहाँले के भन्नुभएको छ भने किन कारवाही गर्नु पर्यो, उसले मलाई सोधेर त गएको थियो विदेश, तर कार्यालय प्रमुख एउटा कर्मचारीले कार्यालय प्रमुखलाई जानकारी गराउने हो, त्योभन्दा माथि जानकारी गराउने होइन। त्यही भएर उसले राम्रो काम गर्यो भनेर श्रेय उहाँले लिन मिल्दैन। अनि उहाँलाई कारवाही किन गरेको, कारवाही नगर भनेर उहाँले कारवाही फुकुवा गर्नुभएको छ। त्यही भएर यो मागहरू सबै उहाँसँग, उहाँ छानबिन गर्नै चाहनुहुन्न, किन चाहनुहुन्न, त्यसमा केही कुरा लुकेको छ भन्ने चाहिँ हामीलाई आशंका लागेको छ। यसमा यो छानबिनको यसरी कुरा आइसकेपछि हामीले पनि के भइरहेको छ भन्ने कुरा फलोअप गर्ने भनेको जो व्यक्ति छानबिनको दायरामा आउनुपर्छ उसलाई हामीले भन्न मिल्दैन। त्यसकारणले यसको विषयमा चाहिँ प्रमुख स्काउटलाई बेला बेलामा मन्त्रीज्यू हुनुहुन्छ टिएल चौधरी, उहाँलाई बेला बेलामा भेटेर पनि यो कुरा भनिएको छ र त्यो मौखिक संवादले नभए पश्चात चाहिँ यो लिखित रूपमा नै ज्ञापन पत्र बुझाएर उहाँसँग यो कुरा गरिएको थियो, तर त्यसमा पनि केही हुन सकेन। त्यसकारणले आजको यो पत्रकार सम्मेलन मार्फत आगामी कार्यक्रमहरूको जानकारी गराउन खोजिएको छ। अब खरिदको कार्यविधिको कुरा एकदम राम्रो उठाउनु भएको छ पत्रकार साथीले। म एउटा सानो उदाहरण दिन्छु। अब यहाँ सबैले देखेको नेपाल स्काउट आजकल चर्चाको विषय बनेको कारण चाहिँ एउटा जग्गा विवाद पनि हो। त्यसमा माननीय अहिलेको ऊर्जा मन्त्री हुनुहुन्छ दीपक खड्का, उहाँलाई नजोडिकन फेरि स्काउटको वजन बढ्दैन। त्यस कारणले मैले सानो उदाहरण चाहिँ के दिन चाहन्छु भने यसको तपाईँलाई इभिडेन्स चाहिन्छ भने इभिडेन्स पनि म प्रोभाइड गरौँला। यो जतिखेर दीपक खड्कालाई जग्गा दिने कुरा भएको थियो, सम्पत्ति दिने कुरा भएको थियो, त्यतिखेर त्यो टेन्डरको इभ्यालुएसन गर्ने बेलामा इभ्यालुएसन कमिटीमा अहिलेको निर्देशक जसका विरुद्धमा यो आवाज उठिरहेको छ ती निर्देशक र अहिलेको माननीय युवा तथा खेलकुद मन्त्रीको व्यक्तिगत प्रमुख आयुक्त जो प्रक्रियाभन्दा बाहिरबाट आउनु भएको छ भन्ने बुझाइरहेको छ आम स्काउटहरूको, त्यो किन भनेर हजुरले मलाई सोध्नुभयो भने फेरि म प्रश्न होला। उहाँको नाम चाहिँ देवराज घिमिरे हो, उहाँ अहिले प्रमुख आयुक्त हुनुहुन्छ। उहाँ दुईजनाले मिलेर, उहाँ दुईजना कमिटीमा हुनुहुन्थ्यो। सिम्पल एउटा उदाहरण दिन्छु। उहाँले जुन मिनिमम रेट तोकिएको थियो 125 रुपियाँ आउनुपर्ने, त्यहाँनिर 145 को एउटा टेन्डर आएको थियो, त्यसलाई छोडेर उहाँले 129 रुपियाँमा कन्ट्र्याक्ट गर्नुभएको छ। तपाईँले त्यो कन्ट्र्याक्टको प्राइसलाई अहिले निकाल्नुहुन्छ भने त्यो बेलादेखि अहिलेसम्म त्यो कन्ट्र्याक्टबाट नेपाल स्काउटलाई 3 करोडभन्दा बढी घाटा भइसकेको छ। तर यो चाहिँ नेपालको राज्य संयन्त्र पनि यस्तै छ। तपाईँले कुनै ठाउँमा उजुरी गर्नुभयो भने त्यो ठाउँमा रोक्ने च्यानल सायद उहाँहरूसँग छ होला। यसको विषयमा सम्बन्धित ठाउँहरूमा उजुरी पनि भएको थियो, तर कहीँबाट केही पनि भएन। यसको इभिडेन्स चाहिन्छ भने हामी तपाईँलाई त्यो माइन्युट नै उपलब्ध गराइदिन सक्छौँ। कार्यविधि चाहिँ मन लाग्दै छ। अर्को एउटा कुरा चाहिँ नेपाल स्काउटको ब्याज जो चाहिँ एउटा सानो बच्चाले पनि लगाउँछ, त्यो पहिला आजभन्दा 3-4 वर्ष अगाडि 10 रुपियाँ पर्थ्यो, त्यो ब्याज अहिले 50-55 रुपियाँभन्दा बढी महँगो भएको छ। त्यो किन भन्दाखेरि पहिला नेपाल स्काउट आफैले बनाएर बेच्थ्यो, अहिले चाहिँ उसले 25 वर्षको लागि एउटा व्यक्तिगत कम्पनीलाई त्यो बिना प्रक्रिया जिम्मा लगाएको छ क्या टेन्डर। तर टेन्डरको त्यसको सूचना आह्वान केही पनि छैन। त्यसरी जिम्मा दिएपछि उसले प्रफिट खानको लागि तपाईँले नेपाल स्काउटको लैनचौरको बाटो हिँड्नुभयो भने स्काउट सप भनेर देख्नुहुन्छ, उसले बिक्री गर्छ। त्यही भएर प्रक्रिया त नेपाल स्काउटमा केही पनि छैन। अब पुरानो तपाईँले हेर्नुहुन्छ भने केसम्म हुन्छ भने नेपाल स्काउटले तपाईँलाई प्रयोग गर्न दिएको आइफोन, आइप्याड लगायतका सामग्रीहरू नेपाल स्काउटमा फिर्ता गर्नु नपर्ने भन्ने सम्मको माइन्युट हुन्छ क्या। त्यही भएर मिलाएर यहाँ जे पनि गर्न मिल्छ। अब पत्रकार सम्मेलनको कुरा गर्दाखेरि अब यो कुरा तपाईँले बुझिहाल्नुभयो। एक हिसाबको पत्रकार साथीहरूलाई यहाँ आउनबाट रोक्नको लागि उहाँले अघि हामीलाई पनि थाहा थिएन, हामीले हजुरहरूलाई हिजो सर्कुलर गरिसकेपछि आज हुँदैछ भन्ने थाहा पाएर ठ्याक्कै त्यही टाइममा पारिएको हो। एउटा राम्रो सुरुवात पनि हुनसक्छ यो कुरा।